लामिछाने त्यति आँट भएका व्यक्ति हुन्, किनभने आजभन्दा जेल जानुभन्दा अगाडि 25वटा फाइल खोल्दा उनी रातारात जेल हालियो।
हो,
अब रवि लामिछानेलाई हामीले देशले खड्किसक्यो है। अब रवि लामिछाने देशले खोज्यो, किनभने अलिकति आँट भएको भने हाम्रो लागि रवि लामिछाने रहेछन् भन्ने हरेक नेपालीले बुझिसक्नु भएको त। रवि लामिछानेले आफू गृहमन्त्री हुँदा नै खोल्न खोजेको भोलिपल्टै रातारात आफ्नी स्वास्नी बचाउन भनेर काङ्ग्रेसका
सभापति।
सभापति गएर लम्पसार परेर रवि लामिछानेलाई जेल हालिएको हो नि त।
हो
प्रमाणित गर्न अहिलेसम्म सकेको छैन। यो सरकार किन मुख दर्शन बसिरहेछ? प्रधान न्यायाधीश जस्तो गरिमामय पदमा बस्नुभएको प्रधानमन्त्रीजीले उहाँले पहिला 4-5 महिना अगाडि रविलाई 5वटा जिल्ला हल्लाउँदै हल्लाउँदै गरेको छ, एउटा बेकसुर मान्छेलाई लगेर जेल जान्छ भनेर उहाँले भन्नुभएको थियो, लाज भयो भन्नुहुन्थ्यो।
हो, लाज भयो भन्नुहुन्थ्यो। हेर्नुहोस् त, हिजोको दिनमा त
र उहाँले भन्नुभएको थियो यदि सरकार सक्षम छ भने 5 दिनमा भ्रष्टाचार रोकिन्छ भन्नुहुन्थ्यो, भन्नुभएको थियो।
टुटी खेलमा घिसार्छु भन्नुभएको थियो।
तर आज उहाँ चाहिँ के मुख दर्शन हेर्नु भएको छ र कसको निर्देशन कुरिरहनु भएको छ? र हाम्रा सञ्चार मन्त्री खनालजीले चाहिँ भ्रष्टाचार 4-5 वर्ष 15 वर्ष पनि लाग्छ।
जगदीश खरेल,
जगदीश खरेलले गृहमन्त्रीजी तपाईँहरू सक्नुहुन्न भने तपाईँहरू छोडिदिनुहोस्, हाम्रै जेनजी छोराहरू त्यतिसम्म सक्षम छन् देश बनाउनलाई, तपाईँहरू छोडिदिनुहोस्।
हाम्रा ती 76 जना युवाहरूको आत्मा
हामी रवि लामिछानेलाई गृहमन्त्री दिएर रवि लामिछाने 24 घन्टाभित्रमा सम्हालेर यिनीहरूलाई जेल खोज्छ। सक्नुहुन्छ जेल हाल्नुहोस् हाम्रा छोराछोरी मार्नलाई, सक्नुहुन्न भने रविलाई निकालिदिनुहोस्। रविले यी भ्रष्टहरूलाई नि 24 घन्टाभित्रमा जेल खोज्छन्, यो चाहिँ लेखेर राखिदिनुहोस्।
के त्यस्तो हिम्मत आँट रविमा छ भने हेर्नुहोस् त, देश अहिले सङ्कटमा छ, विषम परिस्थितिमा छ, संसद भवन जल्या छ, सिंहदरबार जल्या छ, अदालत जल्या छ, देश अर्थतन्त्रमा डामाडोल बनाएको छ।
हजुर,
यो अवस्थामा नि रविले सम्हाल्न सक्छन्?
रविले एउटा व्यक्ति मैले को देखेँ भने रविदेखि साहसी, अरू कसैले सम्हाल्नेवाला छैन। प्रधान 1 महिना हुन लागिसक्यो हाम्रो छोराछोरीहरूले रगतको खोलो बगाएका, 1 महिनासम्म कसको चाहिँ निर्देशन कुरेर प्रधानमन्त्रीजी र गृहमन्त्रीजी बस्नुभएछ।
हो,
यो चाहिँ भए एकदम नै दुःख लागिरहेछ। हाम्रा छोराछोरीलाई न्याय चाहियो प्रधानमन्त्रीजी।
जेनजी आन्दोलनले देशमा एउटा परिवर्तनको सङ्घारमा छ, परिवर्तनशील छ, परिवर्तनमा छौँ हामी।
हजुर,
तर पनि जेनजी आन्दोलनले जुन जेनजीको रगतले जुन बनेको यो नयाँ सरकार, अन्तिम सरकार छ, तर यो सरकारले जनतालाई दिनुपर्ने सेवा सुविधा, जनतालाई दिनुपर्ने डेलिभरी, जेनजी युवाका माग किन सहजैसँग ढङ्गले जुन परिपूर्ति गर्न सकेन, सम्बोधन गर्न सकेन, किन आनाकानी गर्नतिर लाग्यो? तपाईँलाई के लाग्छ?
होइन, पहिलाको सरकार र यो सरकारमा मैले अलिकति पनि भिन्नता देखिनँ। हाम्रा 76-77वटा छोराछोरीले ज्या रगतको खोलो बगाएर चेन्ज लिएर आएको हाम्रो नेपाल, किनभने भ्रष्ट दलाल यी देशद्रोहीहरूले नेपाल खत्तम पारे भनेर रगतको खोला बगाएर लिएर आएको।
हो हो
तर यी भ्रष्ट दलाल यी हाम्रा ज्यानमारा, हाम्रा छोराछोरीको ज्यानमारालाई समाउनलाई चाहिँ के पर्खिरहेछ र कसको आदेश पर्खिरहेछ यो सरकार?
हो
त्यसैले यो सरकार र अर्को सरकारमा केही परिवर्तन नै नदेखेको जस्तो लाग्यो।
हो
र अहिलेको गृहमन्त्रीजी तपाईँ कसको निर्देशन पर्खिरहनु भएको छ? कि तपाईँसँग त्यति आँट छैन तपाईँले यी हत्याराहरूलाई समाउनलाई? छैन भनेदेखि तपाईँ कुर्सी छोडिदिनुहोस्, रवि लामिछानेलाई लिएर आउँ। रवि लामिछाने त्यति आँट भएका व्यक्ति हुन्, किनभने आजभन्दा जेल जानुभन्दा अगाडि 25वटा फाइल खोल्दा उनी रातारात जेल हालियो।
हो,
अब रवि लामिछानेलाई हामीले देशले खड्किसक्यो है। अब रवि लामिछाने देशले खोज्यो, किनभने अलिकति आँट भएको भने हाम्रो लागि रवि लामिछाने रहेछन् भन्ने हरेक नेपालीले बुझिसक्नु भएको छ। रवि आऊ, देश बचाऊ।
कि त यो समयमा रविको खाँचो भएको, रविको आवश्यकता भएको,
र एकदम नै हेर्नुहोस् त, निडर व्यक्ति भने एउटा रवि देखियो। खै त ओम प्रकाशजी के हेरेर बसिरहनु भएको छ त अहिलेसम्म? उहाँलाई हामीले गृहमन्त्री त्यसै बनाएको होइन नि त। यी हाम्रा छोराछोरीले बगाएको बलिदानको लाई न्याय पाइन्छ भन्ने हामीले 6,000
76 जनाको रगतको खोलो बगेको थियो, ती रगतको खोलोमा टेकेर आएका गृहमन्त्री, प्रधानमन्त्री, ती पाइलाहरू अझै पनि सुकेका छैनन्।
हाम्रो रगत अहिले पनि सेलाएको छैन, हामी उम्लिरहेछौँ। हाम्रा छोराछोरीको रगतको उहाँहरूले होली खेलेर उहाँहरू गृहमन्त्री र प्रधानमन्त्री मात्रै बन्न चाहनु भएको रहेछ भने हामी छोड्नेवाला छैनौँ। किनभने हामी बाउआमा नि त्यति तडप्या छौँ।
हो
जस्तो दसैँ आयो हेर्नुहोस्, छोराछोरीको रगतमा हामी यति रोएर बस्नु पर्यो। भोलि सिंहदरबार बन्छ, सर्वोच्च बन्छ, हरेक चिज बन्छ, तर हाम्रा छोराछोरी कहिले पनि आउँदैनन्, नआउने बाटो फर्केर गएका छन्।
हो, आउँदैन।
किनभने देशको परिवर्तनको लागि भनेर उहाँहरू कसको निर्देशन कुरेर बस्नु भएको छ?
हो,
सक्नुहुन्छ जेल हाल्नुहोस् हाम्रा छोराछोरी मार्नेलाई, सक्नुहुन्न भने रविलाई निकालिदिनुहोस्। रविले यी भ्रष्टहरूलाई नि 24 घन्टाभित्रमा जेल खोज्छन्, यो चाहिँ लेखेर राखिदिनुहोस्।
के त्यस्तो हिम्मत आँट रविमा छ भने हेर्नुहोस् त, देश अहिले सङ्कटमा छ, विषम परिस्थितिमा छ, संसद भवन जल्या छ, सिंहदरबार जल्या छ, अदालत जल्या छ, देश अर्थतन्त्रमा डामाडोल बनाएको छ।
हजुर,
यो अवस्थामा नि रविले सम्हाल्न सक्छन्?
रविले एउटा व्यक्ति मैले को देखेँ भने रविदेखि साहसी, अरू कसैले सम्हाल्नेवाला छैन। प्रधान एक महिना हुन लागिसक्यो हाम्रो छोराछोरीहरूले रगतको खोलो बगाएका, एक महिनासम्म कसको चाहिँ निर्देशन कुरेर प्रधानमन्त्रीजी र गृहमन्त्रीजी बस्नुभएछ।
हो,
यो चाहिँ भए एकदम नै दुःख लागिरहेछ। हाम्रा छोराछोरीलाई न्याय चाहियो। प्रधानमन्त्रीजी, गृहमन्त्रीजी, तपाईँहरू सक्नुहुन्न भने तपाईँहरू छोडिदिनुहोस्।
हाम्रा ती 76 जना युवाहरूको आत्मा,
हाम्रै जेनजी छोराहरू त्यतिसम्म सक्षम छन् देश बनाउनलाई, तपाईँहरू छोडिदिनुहोस्। हामी रवि लामिछानेलाई गृहमन्त्री दिएर रवि लामिछाने 24 घन्टाभित्रमा सम्हालेर यिनीहरूलाई जेल खोज्छन्।
हाम्रा 76 जना युवाहरूको जुन जेन्जीहरूको आत्मा भट्किरहेको छ, न्याय पाइरहेका छैनन्, रोइरहेका छन्।
छैनन्।
यतिखेर एउटा कसैको कुनै आमाको जुन काख रित्तिएको छ, कसैको सिन्दुर पुछिएको छ, तर भने जेन्जीको आन्दोलनमा जुन टेकेर आएका प्रधानमन्त्रीहरू रमिता गरेर बसिरहेका छन् र विपक्षीहरू चाहिँ ठुला दलहरू चाहिँ खरानी टकटकाएर खरानीको टिका लगाएर पनि हामी आउँछौँ भनेर कराइरहेका छन्, उफ्रिरहेका छन्।
हजुर हजुर। अब उहाँहरूले त सम्झिने पानी छम्किने हो।
हेर्नु त,
पुराना दलका नेताहरूले त उहाँहरूलाई कसैले उठ्न दिँदैनन् र कसैले नमस्ते गर्न गयो भने झप्पड हानेर पठाउँछन्, किनभने हाम्रो छोराछोरी मार्ने हत्याराहरू हुन् तिनीहरू।
हो, हत्यारा नै हुन्।
त्यसैले गर्दा नि अब हाम्रो छोराछोरीलाई न्याय दिनु पर्यो। गृहमन्त्रीजी, तपाईँलाई एकदम नै खबरदारी छ। हामीले बारम्बार पुरानो नेताहरूलाई पनि यसै गरी खबरदारी गरेका थियौँ, सम्हालिनुहोस् है, हामी कमजोर होइन, हामी संयमित हो, हामीले जे पनि गर्न सक्छौँ है भनेर उहाँलाई खबरदारी गरेका थियौँ। उहाँले इजिली दिनुभयो।
हो
दुई ठुलो दलहरू मिलेर हामीले सरकार बनाएको छ, हामीलाई कसले हल्लाउँछ भनेर। त्यस्ता सरकारलाई त हामीले कुर्सीबाट ल्याएर भुइँमा झार्यौँ भने तपाईँहरूलाई ठुलो कुरा छैन। त्यसैले गर्दा हाम्रो छोराछोरीको रगतमा होली खेल्ने कोसिस तपाईँहरू नगरिदिनुहोस्। तपाईँहरू कताबाट परिचालित भएर आउनुभयो कि नत्र किन तपाईँहरू चुप लाएर बसिरहनु भएको छ? हामीलाई यसको जवाफ चाहियो, हाम्रो छोराछोरीलाई न्याय चाहियो, बस।
हजुर बिनुजी, यतिखेर जुन यदि गृहमन्त्रीको त्यो स्थानमा गृहमन्त्रीको पदमा रवि लामिछाने भइदिएको भए यिन ओली, गृहमन्त्री रमेश लेखक, सिडिओ लगायतका व्यक्तिहरू पक्राउ परेर अहिले खोरमा पसिसक्थे।
हजुर, त्यो हेर्नुहोस्, त्यसमा दुई मात्रै छैन। त्यो हिम्मत त रवि लामिछानेले आफू गृहमन्त्री हुँदा नै खोल्न खोजेको भोलिपल्टै रातारात आफ्नी स्वास्नी बचाउन भनेर काङ्ग्रेसका
सभापति
सभापति गएर लम्पसार परेर रवि लामिछानेलाई जेल हालिएको हो नि त।
हो,
प्रमाणित गर्न अहिलेसम्म सकेको छैन। यो सरकार किन मुख दर्शन बसिरहेछ? प्रधान न्यायाधीश जस्तो गरिमामय पदमा बस्नुभएको प्रधानमन्त्रीजीले उहाँले पहिला 4-5 महिना अगाडि रविलाई 5वटा जिल्ला हल्लाउँदै हल्लाउँदै गरेर चाहिँ एउटा बेकसुर मान्छेलाई लगेर जेल जान्छ भनेर उहाँले भन्नुभएको थियो।
हो, लाज भयो भन्नुहुन्थ्यो। हेर्नुहोस् त, हिजोको दिनमा त
लाज भयो भन्नुहुन्थ्यो र उहाँले भन्नुभएको थियो यदि सरकार सक्षम छ भने 5 दिनमा भ्रष्टाचार रोकिन्छ भन्नुहुन्थ्यो, भन्नुभएको थियो।
टुटी खेलमा घिसार्छु भन्नुभएको थियो
तर आज उहाँ चाहिँ के मुख दर्शन हेर्नु भएको छ र कसको निर्देशन कुरिरहनु भएको छ? र हाम्रा सञ्चार मन्त्री खनालजीले चाहिँ भ्रष्टाचार 4-5 वर्ष 15 वर्ष पनि लाग्छ।
जगदीश खरेल।
जगदीश खरेलले चाहिँ उहाँले चाहिँ 15 वर्ष नि लाग्नु। तपाईँलाई 15 वर्ष हामी चाहँदैनौँ, हामीले त हामीलाई 5 7 दिन 10 दिनमा भ्रष्टाचारीहरूलाई समाउनुहुन्छ भनेर तपाईँहरूलाई त्यो गरिमामय पदमा राख्यो। हाम्रा छोराछोरीले बलिदान दिएर हामी काख रित्याएर रोएर दसैँ मनाएका मान्छे तपाईँहरू मोज मस्ती गरेर टिका नलाएर ठुलो कुरा होइन। तपाईँहरू खसी नि लुस्नु भएको छ, कुखुरो नि लुस्नु भएको छ, तर दसैँको टिका नलाएर एउटा भगवतीको प्रसाद नलाउँदैमा तपाईँहरूले न्याय दिएको होइन। न्याय दिन चाहनुहुन्छ भने यी भ्रष्ट दलाल, यी हाम्रो छोराछोरी मार्ने ज्यान मारालाई खोज्छ, अनि मात्र तपाईँहरूलाई हामी वाउ भन्छौँ।
तर यतिखेर हिजो जुन सुदन गुरुङले एरेस्ट केपी ओली, एरेस्ट रमेश लेखक भनेर एउटा जुन ह्यासट्यागको अभियान चलाएका छन्, तुरुन्त पक्राउ गर्नु पर्यो ओली र रमेश लेखकलाई। यसलाई कसरी हेर्नु भएको छ? तर यो विषयमा छानबिनको लागि छानबिन आयोग बनेको छ गौरीबहादुर कार्की पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा, यसलाई कसरी हेर्नु भएको छ?
छानबिन के को लागि छानबिन गर्ने? गोली मारे कसले? हामी नेपाली जनताले मारे हो हाम्रो छोराछोरी।
होइन,
76 जना गोली हान्ने निर्देशन दिने प्रधानमन्त्री, के अरे गृहमन्त्री, अनि अर्को मान्छेलाई समाउनु पर्छ है।
हेर्नुहोस् त, संसद हजुर सिडिओ
काठमाडौँको सिडिओ उसलाई पनि कडाभन्दा कडा सजाय दिनुपर्छ। हाम्रो छोराछोरी मार्न पाइँदैन।
कलेजको ड्रेसमा, स्कुलको ड्रेसमा हाम्रा कलिला छोराछोरीले परिवर्तन गर्न खोज्दा ड्याङ ड्याङ गोली हान्ने भनेपछि पानीको फोहोर हान्न सकिन्थ्यो, रबरको गोलीले कम्मरभन्दा मुनि हान्न सकिन्थ्यो, तर्साउन सकिन्थ्यो, तर गोली हान्ने अधिकार कसैलाई छैन।
हेर्नुहोस् त,
त्यही भएर यी चारजना व्यक्तिलाई छिटोभन्दा छिटो जेल सजाय हुनुपर्छ।
हेर्नुहोस् त, हाम्रा ती 12-13 वर्षका कलिला भाइ बहिनीहरू, देशका भोलिका होनहार युवाहरू 12-13 वर्षका स्कुल ड्रेसमा छन्, तर राज्यले दमन गरेर ताकी ताकी टाउकोमा गोली हानेको छ, तर पनि अहिले खुली आम नाचिरहेका छन्, तमासा देखाइरहेका छन्।
आफ्नो
अझ भन्दैछन् यो हाउको सरकारलाई हामी जिम्मा लगाएर हामी जान सक्दैनौँ, यो जेनजीहरूलाई त्यसरी चाहिँ धम्की दिइरहेका छन्।
उहाँहरूले जिम्मा लगाउनु भयो र खोसेर लिएको हो, जिम्मा लिएको भन्नु मिल्छ र जिम्मा दिनुभयो र तपाईँहरूले त दम्ब देखाउनु भएको थियो नि। हाम्रा छोराछोरी मारेर भए पनि, सोसल मिडिया बन्द गरेर भए पनि हामी एकदम शीर्ष नेता हो हामी दुईजना, हामीलाई कसैले छुन सक्दैन। जनताभन्दा ठुलो तपाईँहरू हो। जनताले चाह्यो भने तपाईँलाई तुरुन्तै अहिले नै लगेर खोरमा जाक्न सक्छन्, किनभने कानुन हातमा लिँदैन, लिनु हुँदैन भन्ने हामी सबले नेपाली जनताले बुझेको भएर मात्रै हामी संयमित भएको, कमजोर भएर तपाईँहरूलाई समाउन नआएको होइन। तपाईँहरू त भाग हुँदा हुँदै तपाईँहरू त हेलिकप्टर चढेर सैनिकको आश्रय लिएर भाग्नु भएको हो नि।
हेर्नुहोस् त, हिजोका दिनमा जुन अब सैनिकले सुरक्षा दिएर हेलिकप्टरबाट जुन बल्छीबाट माछा निकाले चाहिँ उठा लगेको हो नि त, उनीहरूलाई सुरक्षा दिएको हो नि त, त्यो दिन कति छिटै बिर्से होइन यिनीहरूले।
त्यो उहाँहरूले दम्ब देखाउन खोज्नु भयो होला। अब नेपाली जनताको त्यो दम्ब चल्दैन, तपाईँहरूको दम्ब अब नेपाली जनताले पचाउँदैनन्। त्यसैले गर्दा सम्हालिनुहोस्, अझै बुढेसकालको जिन्दगी छ, बरु हरे राम हरे कृष्ण भनेर जेलमा बस्नुहोस्। अब तपाईँहरूले दम्ब देखाउनु भयो भने तपाईँहरूको हालत पनि सभापति, काङ्ग्रेसका सभापतिका लोग्नी स्वास्नी जस्तो होला, होस गर्नुहोस्।
त्यो अवस्था भौतिक आक्रमणमै हुन सक्ने अवस्था बन्छ होइन?
नहुने के छ, नेपाली हामी यति एग्रेसिभ छौँ नि, हाम्रा छोराछोरी मारेको हाम्रो रगत उम्लिरहेछ, हाम्रो रगत सेलायो भन्ठान्नु भएको छ।
तर भौतिक बिनुजी, भौतिक आक्रमणमै उत्रिनु त यो ठिक भएन नि त।
एक महिनासम्म हाम्रा छोराछोरी नभएको पीडा हामी आमा बाउलाई कति छ। जब छोराछोरी गुमाउने आमा बाउलाई थाहा हुन्छ त्यो पीडा, तपाईँहरूले बुझ्नै भएको छैन हामी कति तडप्या छौँ हाम्रा छोराछोरीको लागि। त्यो हाम्रो छोराछोरीको लिएर आएर हाम्रो काखमा कसले राखिदिन्छ? हाम्रा छोराछोरी त नआउने बाटो गइसके, कसले गर्दा? यी हत्याराहरूले गर्दा होइन। अनि यी हत्यारालाई कारबाही हुँदैन भने हामी चुप लाएर बस्छौँ त?
तर ती तपाईँको भाषा अनुसार यी हत्याराहरूलाई पक्राउ गर्नको लागि ती गौरी बहादुर कार्कीको नेतृत्वमा बनेको जुन छानबिन समिति छ नि, त्यसले चाहिँ 3 महिनाको म्यान्डेट लिएको छ त,
के को छानबिन गर्ने? ड्याङ ड्याङ गोली हानेको छ, ड्याङ ड्याङ गोली हानेर लडाएको छ, 13 वर्षको बच्चा मरेको छ।
छानबिन गर्नु पर्यो भन्दैछ।
छानबिन के को लागि गर्ने? हामी प्रत्यक्षदर्शी त्यहाँ छौँ त, के को लागि छानबिन, कसको लागि छानबिन? यो छानबिन होइन, उहाँहरूले कसको आदेश कुर्नु भयो? छानबिन एउटा नाटक गरेर हामीलाई पहिलाको जस्तो भ्रामक नबनाइदिनुहोस्। नेपाली जनता तातिरहेछन्, उम्लिरहेछ हाम्रो रगत, हाम्रो छोराछोरीहरूले न्याय नपाए भएर। त्यसैले गर्दा अहिले अन्तरिम सरकारलाई पनि खबरदारी गर्दैछु, तपाईँहरू कसको बाटो कुर्नु भएको छ र कसको आदेश कुर्नु भएको छ?
हेर्नुहोस् त,
तपाईँहरूलाई हाम्रो छोराछोरी लगेर कुर्सीमा टिका लाएर दिएको हो त्यो पद, तपाईँहरूले जितेर आउनु भएको होइन। त्यसैले हाम्रो छोराछोरीलाई न्याय दिनुहोस्, होइन भने तपाईँहरू त्यो कुर्सीमा बस्न लायक हुनुहुन्न, छोडिदिनुहोस्। हाम्रै छोराछोरीले चलाउँछन् देश।
तर हिजो जुन सुदन गुरुङले जुन रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा र गृहमन्त्रीलाई तुरन्त पक्राउ गर्नु पर्यो भनेर चाहिँ उजुरी लिएर प्रहरीमा गएको थिए, तर प्रहरीले निवेदनलाई लिएन। यसमा चाहिँ छानबिन अघि हुँदैछ, यसमा छानबिनको पाटो हो, त्यही भएर पनि हामीले चाहिँ उजुरी लिँदैनौँ भनेर प्रहरीले आनाकानी गर्यो, उजुरी लिएन। यसलाई कसरी हेर्नु भएको छ?
एकदम नै गलत हो। प्रहरी प्रशासनलाई नि थाहा छ, उहाँहरूले नि आदेश आएर गोली हान्नुभयो, किनभने अर्काको नुन खाएपछि नुनको सोझो गर्नुभयो। दिने त आदेश दिने त यही टाउकेहरू नै हो। त्यसैले गर्दा उहाँहरूले गलत गर्दै हुनुहुन्छ, किनभने नेपाली जनताभन्दा ठुलो कोही छैन। तपाईँहरू पनि नेपाली जनता हो, तपाईँको अनि स्वास्नी छोराछोरी छन्। त्यसैले गर्दा नि पुलिस प्रशासनमा हुने दाजुभाइहरू तपाईँहरू पनि सम्हालिनुहोस्, नेपाली जनताभन्दा ठुलो कोही पनि छैन, यो बुझ्नुहोस्,
नेपाली जनताभन्दा ठुलो कोही पनि छैन, तर पनि किन यसो आनाकानी गर्छन् त यिनीहरूले?
कोही पनि छैन। यहाँ
खास कतिले भन्दैछन् यो सरकार नै विदेशी को कब्जामा छ, यो एनजिओ आइएनजीको हाबी छ, एनजिओ आइएनजीको सरकार हो भन्ने गरिरहेको छन्। तपाईँले चाहिँ कस्तो देख्नुहुन्छ यो सरकारलाई, जुन यो अहिले बाहिरी आवरण देखिरहेको छ नि, जुन देखिरहेका मन्त्रीमण्डलमा देखिरहेका, उहाँले प्रधानमन्त्रीले भन्नुभएको थियो 11 जनाको मन्त्री परिषद बनाउँछु भन्नुभएको थियो, तर 11 जना पनि पुऱ्याउनु भएको छैन, मन्त्रीमण्डलले पूर्णता पाएको छैन, 8 जना पुगेका छन्।
एकदम नै अर्काको कब्जामा
तर यसलाई भन्दैछन् एनजिओ आइएनजिओ विदेशीको एजेन्ट भयो भन्ने कुरा गरिरहेको छन् क्या, विदेशीको कब्जामा छ भन्दैछन्।
एकदम विदेशीको कब्जामा भए आएर यहाँ हामी हालीमेली गरिसक्थ्यो होलान्। विदेशीको कब्जामा भए पनि नेपाली जनता हामी गोर्खाली हो, विदेशमा गएर त शान्ति स्थापना गर्न हामी लड्न तयार, एक थोपा रगत हुन्जेल लड्न तयार हुने, आफ्नो देश बचाउन हामी लड्दैनौँ होला र कसैले केही छुन सक्दैन। हामी गोर्खाली हो, वीर गोर्खाली हो। हामी पर्यो भने नि आफ्नो ज्यान पनि दिन्छौँ र ज्यान पनि लिन्छौँ। यो हाम्रो चाहिँ गोर्खालीको नि मान सम्मान र हाम्रो इज्जत हो यो।
तर बारबार फाउन्डेसनकोबाट चाहिँ नेतृत्व छ यो सरकार भन्छ नि त।
हेर्नुहोस्, मान्छेले एनालाइसिस जसले पनि गर्छ, सबैले रेको भरमा कुरा गरिरहेछन्, रेमा जाने होइन, हामी यथार्थमा जाउँ। सबभन्दा पहिला हाम्रो देश बचाउनुपर्छ, देश बच्यो भने हामी बच्छौँ। त्यसैले गर्दा देश बचाउनेतिर लागौँ। यी ज्यानमाराहरूलाई जेल कोचौँ। आज एकजना मात्रै ज्यानमारालाई जेल कोच्ने हो भने नि यिनीहरूको सातो पुत्लो उठ्छ। यो चाहिँ मैले सम्बन्धित व्यक्तिहरूलाई उहाँहरूलाई भन्दैछु, जसले पदमा बस्नु भएको छ, पद ओगटेर बस्नु भएको छ, एकजनालाई जेल लिएर आएर हाल्नुहोस् त, भोलिदेखि यिनीहरूको सखाप हुन्छ, यिनीहरू च्याउन पनि सक्दैनन्।
हो। तर जेनजी आन्दोलनले जुन दुई तिहाईको एमाले काङ्ग्रेसको गठबन्धनको सरकार ढल्यो र नयाँ अन्तरिम सरकार गठन भयो, तर अन्तरिम सरकार गठन भइसके पनि अझै पनि सेनाले भन्दैछ देश सङ्कटमै छ भन्दैछ।
हजुर,
खास हुन लागेको के हो, यो देशमा अझै पनि सङ्कटको अवस्थामा छ भन्दैछ।
हेर्नुहोस्, सङ्कट त यी बुढा लुटेर खान पल्टिसकेका नेताहरूले त्यसै त पक्कै पनि छोड्दैन। जुगाले अगाउन्जेल पो चुप लाग्छ त, अगाइसकेपछि फेरि चुस्न आउँदैन। पक्कै पनि सङ्कटमा त छ। हामीले त्यही भएर देश बचाउनुपर्छ। देशमा हामी एक ढिक्का हुनुपर्छ। हामी नेपाली एक ढिक्का भयो भने कसैले केही गर्न सक्दैन। यी मासु भातमा बिक्ने दुई चारवटा झोली झाम्टेले अफवाह फैलाइदिएर देशलाई कङ्गाल बनाउन खोजिरहेछ र देशलाई एकदमै नराम्रो बाटोतिर धकेल्न कोसिस गरिरहेछ। हामी एकजुट हुन जरुरी छ।
जुन देउबाको घरमा प्रचण्डको घरमा देखिएको पैसा जुन रहेछ नि, यो चाहिँ नक्कली हो, यो फेक हो, यो एआई भिडियो भन्ने कुरा आइरहेछ नि त।
यो त त्यही भनिहालेँ मैले, मासु भातमा बिक्री दलालहरूले भनेर यो अफवाह फैलाइदिएका हुन्।
होइन, जुन सभापतिको सचिवालयले भनेको छ, देउबाको सचिवालयले त्यही भन्यो,
एकदम नै गलत हो। हामीले पैसा जलेको देखिया छ, हामीले त्यहाँ गएर हाम्रो दुई आँखाले देखेको छ कि हामी प्रत्यक्षदर्शी छैनौँ। पैसा जलेको नक्कली पैसा हो त्यो, सक्कली पैसा हो।
नक्कली होइन नि त्यो नि, सक्कली हो।
नक्कली पैसा राख्या भए उनीहरूका लोग्ने स्वास्नी पैसा कुरेर बस्थ्यो होलान्। आफ्नो ज्यानभन्दा ठुलो उहाँहरूले त पैसा ठान्नुभयो र त कुरेर बस्नुभयो नि। बङ्कर बनाई बनाई कसैले नक्कली नोट राख्छ? एउटा कागजपत्र मान्छेले राख्दैन, कबाडीलाई दिएर पठाउँछ भनेपछि पैसा चाहिँ उहाँहरूले बङ्कर, नक्कली पैसा बङ्कर बनाएर राख्नुहुन्छ। यो सबै हामीलाई आँखामा धुलो छ्यापेर फेरि हाबी हुन खोजिएको हो। यसमा हामी नेपाली जनता सजग हुनुपर्छ। यो सबै अफवाह फैलाइदिएर उहाँहरू दुधमाथिको चोखो बन्न खोज्नु भएको छ। यसलाई हामीले चाहिँ निगरानी गर्नुपर्छ।
तर यतिखेर जेनजीको आन्दोलन, जेनजी युवाले चुनेर पठाएको प्रधानमन्त्री सुशीला कार्की हिजो जुन सुदन गुरुङले यदि केपी ओली र रमेश लेखकलाई पक्राउ गर्ने होइन भनेपछि हामी सडकबाटै पक्राउ गर्ने भनेपछि सरकार नै आत्तिएको अवस्था थियो, जुन सबै ठाउँमा प्रहरी हाई अलर्टमा राख्यो, यसलाई कसरी हेर्नु भएको छ? के यो एकजना व्यक्ति
उहाँहरूलाई त टिका लाएर आउनुहोस्, हामीले नसकेर होइन नि त, हाम्रा छोराछोरीले नसकेर होइन, हाम्रो छोराछोरी सक्षम थिए, तर आफूभन्दा नि दिग्गज व्यक्ति, एउटा कानुनविद, प्रधान न्यायाधीश जस्तो भइसकेको, गरिमामय पदमा बसिसकेको भएर हामीभन्दा अलिकति उहाँ जान्नुहुन्छ भनेर पो उहाँले लिएर राखेको। उहाँले काम थाल्नुभयो भने उहाँले पहिला आफू सरकारमा बस्नुभन्दा पहिला गरेको कुरा बाचा, म 5 दिन भ्रष्टाचार रोकिदिन्छु र यिनीहरूलाई जेल कोच्नुपर्छ भनेर जुन उहाँले अभिव्यक्ति उहाँलाई पनि पदकै लोभ रहेछ भने म्याडम तपाईँलाई पनि हामीले टिका लाएर दिएको, टिका खोज्न सकिन्छ। हाम्रा छोराछोरीले नि त्यत्रा बलिदान गरेर लिएर आएर तपाईँलाई त्यो गरिमामय पदमा राखेको छ।
के त योभन्दा पहिला बाउलाई लखटे, फेरि जेनजीको माग पुरा भएनन् भने आमालाई पनि लखट्ने अवस्था बन्छ?
त्यो त अवश्य जब चित्त बुझेन भने नि हाम्रा छोराछोरीको रगतमा जसले होली खेल्न खोज्छ नि त्यस्ता व्यक्तिलाई हामी छोड्नेवाला छैनौँ, चाहे बाउ होस्, चाहे आमा होस्, चाहे दाजुभाइ होस्।
जेनजी युवाहरूको रगत अझै पनि सेलाएको छैन होइन, पछि हटेका छैन नि।
जे युवाको मात्र होइन, हामी आमा बाउको पनि रगत उम्लिरहेछ, किनभने हामी छोराछोरी गुमाएका आमा बाउ हो नि त। त्यसैले गर्दा नि हामी नि जबसम्म हाम्रा छोराछोरीले न्याय पाउँदैनन् तबसम्म हामी चुप लाएर बस्नेवाला छैनौँ।
तर जेनजी आन्दोलनमा जुन जेनजी आन्दोलनको जुन सफलतापछि धेरै दृश्यहरू देखिए के, जुन धेरै राजनीतिकले पनि बाहिरी देशको पनि हाबी भयो भन्ने कुरा आएको छ, घुसपेट भयो पनि भन्ने कुरा पनि आएको छ। हेर्नुहोस् त, जेनजी आन्दोलनमा विध्वंस मचिँदाखेरि संसद भवनमा आगो लाग्यो, सिंहदरबार आगो लाग्यो, अदालत जल्यो, सरकारी भवन पूर्ण रूपमा क्षति भए, कसैका निजी सम्पत्ति पनि क्षति भयो। तर कतिले भन्दैछन् सिंहदरबार जलाउनेमा चाहिँ यसमा सबैभन्दा बलियो हात भनेको जुन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको छ, जेनजी आन्दोलनभन्दा पहिले नै यो दरबार जलाउनुपर्छ भनेर आँखा कसैको परेको थियो भने त्यो हो बालेन शाह। र यस विषयमा तत्काल बालेन शाहलाई पक्राउ गरेर यसमा छानबिन गर्नुपर्छ भन्ने आवाज उठ्न थालेको छ। चर्को विरोध भइरहेको छ बालेन शाहको। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
एकदम नै गलत हो। जब आफ्नी श्रीमती प्रसुतिले ग्रस्त भएर छटपटाइरहेको देशी एउटा आक्रोश पोकेका हुन्, किनभने उनलाई रोकियो, जुन सरकारी गाडीको दुरुपयोग गरेका थिए रोकियो भनेर उनले त्यो आक्रोशमा बोलेका कुरा हुन्। यसलाई सबैले फेरि अहिले लिएर आएर त्यो भिडियोलाई सार्वजनिक गरेर मान्छेहरूले अफवाह फैलाइदिएर बालेनको क्रेज घटाउन खोजेका हुन्। बालेन भन्दा आफूलाई ठुलो मान्छे बनाउनलाई यी झोले झाम्टे मासु भातमा बिक्रीले अफवाह फैलाइदिएका हुन्। एकदम नै बालेनजीलाई सिंहदरबारले पेरेकै होइन र हाम्रा जेनजीका छोराछोरीलाई सिंहदरबारमा बस्ने गिद्धहरूले मात्रै पेलेका हुन् नि त। त्यसैले गर्दा गिद्ध निकाल्न खोजिएको यसमा घुसपेट भएर सिंहदरबार जल्यो, सर्वोच्च जल्यो, यो दुःखको कुरा छ।
तर अब बिनुजी कतिले भन्दैछन् बालेन शाहजीले पहिले केही समय अगाडि चाहिँ सिंहदरबार जलाउनुपर्छ भन्ने, फेरि पनि जेनजीको आन्दोलन हुँदै गर्दाखेरि फेरि आफूले फेसबुकमा स्ट्याटस लेख्ने, जेनजी युवाहरूलाई ल आउनुहोस्, तपाईँहरू आउनुहोस्, आन्दोलन सफल पार्नुहोस्, म चाहिँ उमेर हदका कारण म आउन पाउँदिनँ भन्ने जेनजी युवालाई उकासेर आगो झोसे भन्ने कुरा आइरहेछ के।
हजुर,
आफू चाहिँ आन्दोलनमा नजाने, युवालाई चाहिँ उक्साउने, आगो झोस्न लाउने भन्ने कुरा छ।
एकदम नै होइन। त्यो बेला त जेनजीहरूले नै भनेका थिए नि, हामी 18 वर्षदेखि 28 वर्षका मान्छे मात्रै समावेश हौँ, कसैलाई पनि यसमा दुर्गा प्रसाईजीले म पनि समावेश हुन्छु भन्दा हाम्रो जेनजीका छोराछोरीले बहिष्कार गरेका थिए। भनेपछि बालेनजी पनि त 28 वर्षको होइन। त्यसैले गर्दा उहाँहरूले साथ सपोर्ट त मैले पनि दिएँ नि, म पनि एउटा आमा हो, मेरो छोराछोरी फिल्डमा उत्रिन गइरहेछन्, मेरो छोराछोरीको सपोर्टको लागि भनेर म पनि अगाडि फिल्डमा बसिरहेको थिएँ, मेरो छोराछोरीलाई दुःख हुन्छ कि भनेर। तर विडम्बना मैले छोराछोरी बचाउन सकिनँ।
कस्तो हुँदो रहेछ
2-4 वडालाई त मैले लगेर छक्कु बक्कु पछाडि लगेर प्रोटेक्ट पनि गरेँ, तर विडम्बना हेर्नुहोस् 76जना मेरा छोराछोरीले ज्यान गुमाए।
बिनुजी, एउटा आमाको अगाडि आफ्नै छोरा चाहिँ त्यसरी जुन गोली लागेर ढल्दै गर्दा, मृत्यु हुँदै गर्दा कस्तो अनुभूति हुँदो रहेछ?
त्यो त सोध्दै नसोध्नु छैन। जबसम्म एउटा आमा बाउ होइन्छ नि, छोराछोरी गुमाउनेको पीडा त त्यो आमालाई नि छोराछोरी गुमाउँदा मात्रै थाहा हुन्छ कति पीडा हुन्छ, कति रोयो, कति कराइयो, पागल जस्तो बन्यो। तर यहाँ हाम्रा नेताहरूले यसको पनि दुरुपयोग गरेर यस्तो हाम्रा छोराछोरी कलिला बच्चाहरू मुनाहरूलाई मार्दा पनि मुखदर्शन बस्या देख्दा हामी यति आक्रोशित बनेका छौँ नि, हाम्रो रगत उम्लिरहेछ।
तर बिनुजी, जुन जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन सफल भयो, तर जेनजी युवाहरूले बालेन बालेन भनेर 3 दिनसम्म कराएर जङ्गी अड्डा अगाडि 3 दिनसम्म रोए कराए गरे, तर बालेन शाह किन आएन, नेतृत्व किन गरेन?
हजुर,
यसमा कतिले भन्दछन् बालेन शाहको भित्री नकाबधारी अर्कै छ, यिनी पनि विदेशी एजेन्ट विदेशीबाट परिचालित छन्, यिनको पनि केही षड्यन्त्र छ। कतिले त यो पनि भन्न थालिसके बालेन शाहका बाउले राजदरबार राज संस्था ध्वस्त बनाए भने चाहिँ बालेन शाहले देश नै सिद्ध्याउने चलखेलमा छन् भन्ने कुरा आइरहेको छ नि त। यसलाई कसरी हेर्नु भएको छ?
एकदम नै गलत हो। यो सबै अफवाह फैलाइदिएको। बालेनजीलाई सम्पत्ति कमाउनु पनि छैन, उनले नाम कमाउन आएका हुन् र देशलाई उन्नति र प्रगतितिर लानुपर्छ भनेर उनले आवाज उठाएर आज हाम्रो देश यति सफा सुग्घर किन भयो भन्दा यही बालेनजीको then हो भन्ने कुरा हामीले बिर्सिनु पनि हुँदैन।
हो।
बालेनजीलाई आएर उहाँहरूले सपोर्टको लागि बालेन आऊ देश बचाऊ भनेर हाम्रा छोराछोरीले नारा लगाएका हुन्।
हो।
मैले पनि देखिरहेको छु, लगाएका हुन्। बालेन त्यहाँ आएको भए नि यी भ्रष्ट नेताहरूले नि हाम्रा छोराछोरीको सट्टा बालेनलाई त्यहाँ मारिदिन्थे। त्यसैले गर्दा बालेनलाई सजग गराइएको हो।
तर प्रोटेक्टको लागि त जेनजी युवा थिए नि, कसरी बालेनमाथि नै आक्रमण गर्ने अवस्था बन्छ र भने?
कस्तो हेर्नु छ, प्रोटोकको लागि भन्नुहुन्छ, तर हाम्रा 76वटा छोरा मार्नेले बालेनलाई मार्न सक्दैनथे र यहाँ त माथिबाटदेखि लिएर तलदेखि लिएर लुकी लुकीसम्म प्रहार गरेको छ। त्यसैले गर्दा नि यो एउटा सबै खेल हो।
हो।
यहाँ घुसपेट भएर कसले कसलाई मार्ने भन्ने कुरा, सिंहदरबार जलाउने हाम्रो छोराछोरीहरूको मनसाय पक्कै पनि थिएन, सर्वोच्च जलाउने पनि थिएन। यहाँ घुसपेट भएर आफ्नो कालो करतुत बाहिर आउँछ, हामी जेल जानुपर्छ भनेर यी घुसखोरी नेताहरूकै कार्यकर्ता गरेर जलाए। यसको उदाहरण त हामीले देख्यौँ नि, रिपोर्टर्स क्लबमा अस्ति तपाईँहरूको पत्रकारको साक्षात हाम्रो सुदनजीले राखेको साक्षात कार्यक्रममा नै गएर एउटा एमालेको के लामाले गएर घुसपेट गरेर पिटाइ खाएन, आज त पक्रियो रे भनेर सुन्नमा आइयो।
हो,
भनेपछि यसै गरी पक्रेर हाम्रा छोराछोरी मार्नेलाई पनि गर सरकार, मेरो चाहिँ यही आग्रह छ, गर्नै पर्छ र जेलको सजाय दिनै पर्छ, किनभने हाम्रो छोराछोरी मार्ने अधिकार कसैलाई पनि छैन।
पक्राउ गर्नै पर्यो होइन? जुन यतिखेर जुन अब यी पुराना दलहरू एमाले, काङ्ग्रेस माओवादीहरू फेरि पनि हामी आउँछौँ भन्ने कुरा गरिरहेको छन्। के अब यिनीहरूको अझै पनि विकल्प रहन्छ? यिनी पनि अझै पनि आवश्यकता छ र भने यिनीहरू भन्दैछन्।
एकदम होइन, आउँछु त भन्न परेको नि, त्यति नै नभने त के गर्नु, कहाँ दुलोमा लुकिरहेछन्। ल अगाडि मात्रै नेता, अहिले शीर्ष नेता भनेर उहाँहरू कहलाएर हिँड्नुहुन्थ्यो, एक्लै मात्रै हिँडेर देखाइदिनुहोस् त, त्यति मात्रै।
तर यतिखेर यो हजुर बिनुजी, यो अन्तरिम सरकारले अब चुनाव गराउँछु भनेर जुन फागुन 21 गते चुनावको म्याद तोकेको छ, समय तोकेको छ, तर यो समयमा कतिले भन्दैछन्, कतिको विश्लेषण छ, यो समयमा अब चुनाव पनि हुन सक्दैन, चुनाव हुने अवस्था बन्न सक्दैन भन्ने कुरा पनि आएको छ।
हजुर
तपाईँले कसरी हेर्नु भएको छ यो?
होइन, चुनाव त गराउनै पर्छ, त्यही भएर नै हामीले अन्तरिम सरकारलाई उहाँलाई लगेर त्यो पदमा राखेको। उहाँले चुनाव गराउनलाई प्रयत्न पक्कै पनि गर्नुहुन्छ र गराएर छोड्नुहुन्छ भन्ने विश्वासको आधार मात्र लगेर हामीले प्रधानमन्त्री बनाइएको छ।
हो,
त्यसैले गर्दा चुनाव गराउनुहुन्छ भन्ने विश्वास छ।
चुनाव हुन्छ होइन, जुन निर्वाचन आयोगले पनि भनिसकेको छ तोकेकै समयमा निर्वाचन बनाउँछौँ पनि भनेको छ।
हजुर हजुर,
जुन अब यतिखेर उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ, यतिखेर जुन देश प्राकृतिक विपदले सताइरहँदाखेरि, एउटा वितण्डा मचाइरहँदाखेरि जुन जेनजी आन्दोलनले जुन नेतृत्व गरेको र जुन जेनजी आन्दोलनले छानेको सरकारले जुन सक्रियता देखायो नि, एउटा सरकारले हुनुपर्ने जुन एउटा सरकारले महसुस गर्ने तरिकाले जसरी परिचालित गर्यो नि, यसलाई कसरी हेर्नु भएको छ यो?
एकदम सकारात्मक हो। यसलाई उहाँहरूलाई धन्यवाद पनि दिनुपर्छ। पहिलाको सरकार हेलिकप्टरमा गएर निरीक्षण गर्थ्यो भने हाम्रो कुलमानजी छाता ओढेर जहाँ जहाँ बाढी पीडितको ऊ भएको छ त्यहाँ त्यहाँ पुग्नु भएको छ। त्यही भएर भन्छु म, यस्ता यस्ता दिग्गज व्यक्तिहरूलाई लिएर सरकार बनाउने हो भने, हामीले यस्ता यस्ता दिग्गज व्यक्तिलाई सरकारमा लाने हो भने देशले उन्नति प्रगति अवश्य गर्छ। यो सिक चाहिँ अब हामीले सबैले सिक्नुपर्छ। हामी कसैको पनि रगतमाथि नखेलौँ।
तर हेर्नुहोस् त बिनुजी, यदि सरकारले चाह्यो भने जनताका जस्तासुकै समस्या समाधान गर्ने रहेछ भन्ने कुरा त अनुभूति त देखायो नि यो अन्तरिम सरकारले।
एकदम नै
हेर्नुहोस् त, योभन्दा पहिला विगतका वर्षहरूमा एमाले काङ्ग्रेसको गठबन्धनको सरकार हुँदाखेरि त्यतिखेर पनि मौसमविदहरूले जानकारी दिइसकेका थिए 3 दिन अगाडि देशमा प्राकृतिक विपद हुँदैछ, मौसम पानी पर्नेछ र यो सङ्कट आउनेछ भनेर।
हजुर हुँदैछ।
तर त्यतिखेरको सरकारले जुन खेलवाड गर्यो र 200 भन्दा बढीको मृत्यु भयो। र हेर्नुहोस् त, काठमाडौँ नजिकै चाहिँ जुन बल्खुमा जुन मान्छेहरू बचाऊ बचाऊ भन्ने टहरामाथि, तर बचाउन सरकारले भिजिबिलिटी पुगेन भन्यो। तर यतिखेरको सरकारले जुन एउटा जुन सक्रियता देखायो नि, त्यसमा त जुन यसलाई सराहनीय रूपमा हेर्न सकिन्छ होइन र?
होइन, एकदम राम्रो कामलाई त हामीले राम्रो भन्न सिक्नुपर्छ। र हेर्नुहोस् त, जब के अरे उता धादिङतिर जाने बसहरूको लागि उहाँहरूले कलङ्कीमै गएर सजग गराइदिनु भयो, मान्छेहरू फर्केर त आए नि, त्यतिले गर्दा कतिको ज्यान बच्यो नि त।
हो हो
यो एउटा गर्न सक्ने काम पनि सरकारले नगरे, किनभने हामी नेपाली जनताको छोराछोरी मरेर उहाँहरूलाई केही फरकै पर्दैन।
हो।
त्यस फरकै पर्ने हो भने त 76 जनालाई उहाँहरूले गोली नै हान्नु हुँदैन थियो नि। उहाँहरूलाई आफ्नो छोराछोरी विदेशमा सेटल गरिसक्नु भएको छ, कसैको छोराछोरी नै छैन, उहाँहरूलाई माया प्रेम भए पो त। हामी नेपाली जनता भेडा बनाएका छौँ, जिन्दाबाद I love you भनेका छौँ, त्यस्तै अपराधीहरूको जिन्दाबाद गर्दै हिँडेका छौँ। हामी हो नि मूर्ख त। त्यसैले गर्दा अब हामी नै सच्चिनुपर्छ।
अब देश सङ्कटको अवस्थामा छ, अबको राजनीति, नेपाली राजनीति, अबको देशको परिस्थिति के होला, तपाईँले के बुझ्नु भएको छ?
अब उहाँहरूलाई जुन शीर्ष नेता भन्ने र हाम्रा छोराछोरी मार्न आदेश दिने र मार्नेहरूलाई जेल सजाय भयो भनेदेखि देशमा परिवर्तन पक्कै पनि हुन्छ र परिवर्तन गराउन पनि पर्छ,
परिवर्तनको सङ्घारमा चाहिँ परिवर्तन हुने पक्का छ, तर भ्रष्टहरूलाई पक्राउ गर्नुपर्छ।
पक्का छ। सबभन्दा पहिला यी भ्रष्ट नेपालीका छोराछोरी बेच्ने, नेपालीसँग जुन हाम्रो ट्याक्सको रकम लगेर त्यसरी जलाउने, त्यस्तो व्यक्तिहरू जुन जलाउने भन्दा नि जलाइने, जुन पैसा जम्मा गरेर राख्ने, हामीलाई क्राइसिस देखाइदिने, अनि त्यसपछि हाम्रो छोराछोरी मार्ने, भ्रष्टाचार गर्ने, बलात्कार गर्ने, यी व्यक्तिहरूलाई जहिलेसम्म कटघरामा ल्याइँदैन त्यहीसम्म हामी चुप्पो लाएर बस्दैनौँ। र हाम्रा छोराछोरी पनि चुप्पो लाएर बस्नेवाला छैन, हाम्रा छोराछोरीको रगत पनि उम्लिरहेछ।
जुन यतिखेर पछिल्लो समय निकै चर्चामा रहनुभएका मन्त्री जुन एउटा हाफ प्यान्टमा हाफ कट्टुमा जुन श्रीमान र श्रीमती हिँडिरहेको होइन, न उनको पर्सनल पिएसओ छ, न सुरक्षा गार्ड छ, केही पनि छैन, तर खुलेआम हिँडिरहनुभएका शिक्षा मन्त्री महावीर पुन, जुन उनको एउटा जुन यतिखेर जुन हिँडिरहेका छन् नि उनी बिना सुरक्षा, यसलाई पनि हेरेर कतिले धेरै भनिरहेको छ क्या।
हजुर हजुर, हेर्नुहोस्, राम्रो व्यक्तिलाई डरै लाग्दैन।
हिजोका दिनहरूमा जुन आफ्ना अगाडि पछाडि लाभा लस्कर हुन्थ्यो त्यो देखिएन क्या।
होइन, त्यो चाहिँदैन चाहिँदैन। जो मान्छे राम्रो काम गर्छ नि त्यसलाई डरै हुँदैन। नराम्रो काम गर्नेलाई पो हिर्काउलान् कि मार्देलान् कि भन्ने डर हुन्छ। राम्रो काम गर्नेलाई डरै लाग्दैन। उहाँले कसैको दुई पैसा खानु भएको छैन, नेपाललाई ठग्नु भएको छैन, नेपाललाई नराम्रो काम गर्नु भएको छैन, उहाँलाई के को डर? त्यसैले गर्दा उहाँलाई डरै छैन, खुलेआम हुनुहुन्छ। यहाँ त अहिले मन्त्री हुन नपाई ढोका अर्काले खोलिदिनु पर्ने। हाम्रा सैनिक पुलिस प्रशासनका हाम्रा दाजुभाइहरू उनीहरूको घरमा नोकर बस्ने, ढोका खोल्नेमा पर्ने हो र?
हो
हाम्रो त उहाँहरू त हाम्रो सुरक्षाको लागि बस्नु भएको हो।
हो
उहाँहरू ढोका खोल्नलाई, उनीहरूको भाँडा माझ्नलाई, उनीहरूको कट्टु धुनलाई पक्कै पनि हामी भर्ना गरेका होइनौँ। त्यसैले गर्दा यस्ता सुविधाबाट पर बस्नुपर्छ भन्ने मेरो नि मान्यता छ।
हुन्छ बिनुजी, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, जय होस्।